नमस्ते, हेलो साथीहरू, गुड मर्निङ। म तिलक साम्पाङ किराँती। म अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा नेर्पाको यो साकेला थानमा आइपुगेको छु। यो चिन्डो भन्छ, वाबुक अथवा सलतुमा भन्छ यसलाई कतिपयले। यो तपाईँले देखिराख्नु भएको नै हो। र अहिले म नेर्पाको ठ्याक्कै साकेला भूमि थानमा आइपुगेको छु। सायद यो भूमि थान हुनुपर्छ, त एक्ज्याक्ट मलाई थाहा भएन यहाँ आइपुगेको हुनाले। यहाँ माथि प्याराफिट छ, तपाईँ देख्न सक्नुहुन्छ। प्याराफिटमा अटेका यो वाबुक, अनि यहाँ माथि फेरि सलतुमै रहेछ, ढोल यता, अनि चिन्डोहरू। र यो एउटा प्याराफिट हो, यो स्टेज होला सायद मेरो विचारमा। र यो वरिपरि साकेला नाच्न मिल्ने गरी बनाइएको यो एउटा चिन्डोको स्तम्भ रहेछ। र यहाँनिर चाहिँ तपाईँ यो रैछकुलेको शालिग हुनुपर्छ मेरो विचारमा, है। के भनेको छ, नेर्पाको स्मृति शालिग, नेर्पा प्रथम पुर्खाको नाम मेर्पा र पछिल्लो समयमा अपभ्रंश भई नेर्पा हुनेको हो भनेर। नेर्पाको इतिहासको बारेमा पुर्खौली कुराहरूलाई जोडेको रहेछ। र यो चाहिँ नि यो रैछकुले भने गलत भनेको छु। एनिवे मित्रहरू, साकेला यो पार्कमा म अहिले आइपुगेको छु। सायद यो तल्लो प्रवेशद्वार हुनुपर्छ। यहाँबाट एउटा जाने बाटो तलतिर सिँढी रहेछ, अनि यहाँ शालिगहरू हेर्न सकिन्छ। र यहाँ तल पनि एउटा शालिग छ, यो नक्सोहरूको हुनुपर्छ। भाले पनि रहेछ यहाँ। र यहाँ तल वाबु भाले र एउटा ठुलो तरवारको यो चाहिँ गेट बनाइएको रहेछ। र बिचमा यहाँ ढोल। र म अहिले नेर्पाको साकेला थानमा छु। तपाईँलाई भन्नुपर्दा नेर्पाको यो साकेला थान किराँतीहरूको एउटा सांस्कृतिकमय एउटा देखिने ठाउँ। यो पार्कको दक्षिण भेगमा म जान सकिनँ, यहाँबाट हिँड्ने बाटो रहेछ। र म तपाईँलाई जुम गरेर देखाउँदैछु। यो प्रवेशद्वार भयो, भाले, र यहाँ पार्कहरू वाबुहरू छ। र यो नेर्पा गाउँ, यहाँदेखि माथि हाइवे पर्छ र यता दिक्तेल हो। र यो चाहिँ पूर्व जाने बाटो हो। र चाहिँ नि तपाईँ यहाँबाट यो साकेला नै हो, यहाँको भूमि थानै हुनुपर्छ, यहाँ लेखिएको होला। म फोटो निकाल्छु, यो बारेमा पढौँ। ढोक्न चाहिँ हाम्रो भूमि, यहाँको भूमिलाई अब मलाई त थाहा छैन, तर तपाईँहरू भूमि हाम्रो पितृहरूप्रति हाम्रो सधैँ ढोक छ। र यो नेर्पा रहेको साकेला थान यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। र हामीसँग यस्तो ऐतिहासिक एउटा चाहिँ यो वा चिन्डोहरूलाई प्रयोगमा ल्याइयो, यो ऐतिहासिक एउटा बन्यो किन होला भन्ने कुरा तपाईँलाई संक्षिप्तमा म किराँत दर्पण पेज मार्फत राख्दै जानेछु। अहिले भने म यहाँबाट निस्किने क्रममा जारी छ, समय भयो र छोटो समयमा यसको अध्ययन गर्न नपाई मैले बुझेका कुराहरू यो पेजमा राख्दैछु।